जय श्रीमन्नारायण, जय श्री राधे। म सङ्गम पोखरेल श्री वैदिक सनातन संस्कृत गुरुकुलमा अध्ययन गरेर अहिले वर्तमान तोरीबारी संस्कृत विद्यालयमा अध्यापन गराइरहेको छु र हाम्रो समक्ष हुनुहुन्छ आचार्य प्रवर आचार्य ध्रुवश्री गुरागाईँज्यू र उहाँ मेरो गुरुदेव हुनुहुन्छ। र गुरुदेव, हजुरलाई एउटा प्रश्न निकै सोध्न मन लागेको, धेरै भक्तहरूले यो कुरालाई लिएर धेरै प्रश्नहरू गरिरहनु भएको छ कि अहिले जुन फिलहाल आसाममा जुन भिडियो भाइरल भएको रहेको छ, आसामको जुन भिडियो छ जसमा कथा मण्डप कथामञ्चमा निकै उच्छृङ्खल प्रकारको नृत्य भइरहेको छ र उच्छृङ्खल प्रकारको सङ्गीतमा नृत्य भइरहेको छ र त्यस विषयमा हजुरको मन्तव्य के रहेको छ, त्यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
जय श्रीमन्नारायण। सम्पूर्ण दर्शक महानुभावहरूप्रति र हाम्रा विद्यार्थी सङ्गम पोखरेलज्यूलाई पनि र साह्रै महत्त्वपूर्ण विषय हो यो जो कथा मञ्चमा कथा मञ्च आजकल बनिन थालेको छ। वास्तवमा कथाका निमित्त व्यास मात्र हुनुपर्ने हो। मञ्च बनाइन्छ, मञ्चमा पनि उच्छृङ्खल गीतहरू भएको वा उच्छृङ्खल नृत्य भएको दृश्य हामीले अहिले व्यापक रूपमा प्रचलित भइरहेको छ र जता आगो बल्दैछ त्यतै ताप्नुपर्छ भन्ने पनि छ र यसै विषयमा प्रश्न पनि आयो र हजुरहरू समक्ष म के भन्न चाहन्छु त भन्दा सर्वप्रथम यो जुन भएको दृश्य हो यो गलत हो, सरासर गलत हो, यस्तो नहुनु पर्ने हो। फिल्मी गीतमा यसरी नृत्य नहुनु पर्ने हो। नृत्य नै गर्नुपर्दछ भने भक्ति सङ्गीतमा हुन्छ है, हामी गराउँछौँ र मण्डपमाथि नै गएर अनेक प्रकारको उच्छृङ्खल गर्नु हुँदैन। त्यस भिडियोमा मैले हेरेँ व्यासजी हुनुहुन्न त्यहाँनिर, कोही व्यासजीको हुनसक्छ र यो गलत हो। व्यासजीलाई म इङ्गित गर्न चाहेँ, हजुरले पनि हेर्नुभयो भने सायद गलतै देख्नुहुन्छ, बेलुकीको समयको कार्यक्रम रहेछ सायद। र दोस्रो कुरो, हामीमा अलिकति धेरै भेडो प्रकारले पनि लाग्नु हुँदैन यस्ता विषयमा। के भेडो प्रकारले लाग्नु हुँदैन त भन्दा विशेष हामीले कथाकार ल्याउनुभन्दा अगाडि परिवारले, कुनै पनि परिवारले वा समाजले वा संस्थाले वा समितिले वा कसैले पनि भागवत लगाउँछन् भने वा यज्ञ गर्दछन् भने, 18 पुराणमा कुनै पनि पुराण लगाउँछन् भने तत् गुरुजीको कमसेकम योग्यता त हेरौँ, कमसेकम केवल अनुहार मात्र त नहेरौँ, विचार गरौँ न, अलिकति विद्वत्ता त हेरिदिउँ, कमसेकम त्यो नभए डिग्रीलाई त हेरौँ, योग्यता विशेष गरेर योग्यता त हेरौँ, कहाँ पढेको, कुन हो, कस्तो कस्ता गुरुजीले पढाए वा भन्न सक्छन् कि सक्दैनन्। 10-20 जना विद्वानहरू आएर बस्दाखेरि उनका शब्दहरू कस्ता निस्किन्छन्, यी सबै विषयमा पनि त निर्केल गरौँ। यी सम्पूर्ण कुराको केही छानबिन नगरिकन अन्धाधुन्द अनुहार र प्रख्यात भएका चक्करमा हामीलाई पैसा बटुल्न र अनेक प्रकारका उच्छृङ्खल कर्म गर्नका निमित्त त नगरौँ। भागवतका निमित्त भागवत भगवानलाई भुत्ल्याउने कार्यक्रम आजकल भइरहेको छ। भागवत भुत्ल्याउने विषय आजकल भइरहेको छ। जताततै एउटा श्लोक उच्चारण गर्न जान्दैन। अहिले फिलहाल एउटा कथामा मैले सुने, जन्माद्यस्य भन्न जानेन, जन्मान्धस्य भन्छ, जन्म अन्ध। के गर्नु, अर्थ पनि लाग्दैन। अब प्रख्यात प्रख्यात भएका कतिजना कथाकारहरू अस्ति भर्खर भर्खर कुहिकम भन्थे, के गर्नु त्यस्तो? कमसेकम कहाँ पढेको, के पढेको, व्याकरण पढेको छैन या वेद पढेको छैन या केही पढेको छैन, गयो 2 महिना 3 महिना वृन्दावन पढेको, कहाँ पढेको त भन्दा वृन्दावन पढेको भन्छन्, बनारस पढेको भन्छन्, पुस्तक होइन, हरिद्वार पढेको भन्छन्, दक्षिण भारत पढेको भन्छन् है। दक्षिण भारत पढे पनि, वृन्दावन पढे पनि, बनारस पढे पनि पुस्तक त पढ्नु पर्यो बाबा। यसो पुस्तक पढेर हजुरहरूले त्यस्ता विद्वानहरूलाई, कोही कोही विद्वानहरू यस्ता यस्ता ल्याउनुहोस्, छन् विद्वानहरू। अर्को कुरो, विद्वान सर्वत्र पूज्यते हुन्छ, देश विदेशले छेक्दैन कहिले पनि।
हामीले त्यस्तो भावना पनि लिनु हुँदैन कि नेपालको, भुटानको, बर्माबाट आयो, कोनी कहाँबाट आयो, विदेशबाट आयो पनि त्यस्तो प्रकारको शब्दहरू पनि हामीले कथा कथा गुरुजीहरूबाट सुन्यौँ, त्यो हुँदैन कहिले पनि। हामी पनि नेपालमा जान्छौँ, कथा गर्छौँ, नेपालका पनि यहाँ आउनुहुन्छ, कथा गर्नुहुन्छ, भुटान जान्छौँ है, कहाँ कहाँ हामीलाई बोलाउँदछन् त्यहाँ जान्छौँ। तर वास्तवमा हजुरहरूसित बिन्ती छ, त्यस्तो उच्छृङ्खल विशेष गीति लयमा भएको नहोस्, शास्त्रीय सङ्गीत होस्। अझै भागवतमा भन्ने हो भने एउटा हार्मोनियम र एउटा तबला भयो भने मजासँगले, अनि विशेष गरेर पाठ, आजकल पाठ हुँदैन, पाठको ध्यान दिँदैनन् कसैले पनि। अनि कथाको बिचबिचमा नचाइदिएन भनेदेखि धेरै समस्या गराउँछन् भक्तजनहरूले पनि, खालि नाच्ने। अर्को कुरो झाँकीको पनि कुरो आउँछ है। अनि यस्ता उच्छृङ्खलहरू कथामा भइरहेका छन्। आजकल कथा भनेको चाहिँ के हो त भन्दाखेरि प्राय प्राय भनेको हामीले पनि सामना गरेका छौँ त्यस्ता कुराहरू। गुरुजी रातिको प्रसङ्ग नराखिदिनुहोस् है भनेर कतिजनाले हामीलाई भने, किन त भन्दा छोराछोरीको डेटेन सेन्टर पनि भएको छ आजकल भन्न थालेका छन्। तसर्थ त्यस्तो होइन, बेलुका महात्म्य कथा गर्नुपर्दछ, तर त्यसरी उच्छृङ्खल प्रकारले आफ्ना आफ्ना छोराछोरीलाई बन्धन गर्न सक्दैनन् भनेदेखि त्यस्ता बाबुआमालाई पनि के भन्नु र है। गलत टिप्पणी भागवतमा नगरौँ। भागवत भगवानप्रति नमन गर्दै विशेष सम्पूर्ण दर्शक महानुभावहरूप्रति भागवतप्रति गलत धारणा नलिदिनुहोला। यदा कदा गल्ती हुन्छ, कथाकारहरूको पनि गल्ती हुन्छ, यो गलत हो, तर पनि यसलाई अनेक प्रकारका हौवा दिएर हामीले गलत सन्देश समाजमा नजाओस्, हाम्रो सनातनको खिल्ली नउडोस्, हाम्रो हिन्दुत्वको खिल्ली नउडोस् र संस्कृत सबैले पढुन् र संस्कृत पढेर आफ्नो व्याख्या गर्न सक्दछन्, भागवतको व्याख्या गर्न सक्दछन् सबैले, र संस्कृत पढेको हुनुपर्दछ। केवल दोहा र दुई चारवटा हाम्रा नेपालीका श्लोकहरू रटेका भरमा कथा व्यासमा लगेर ठुला ठुला महाराज कुनी के के भनेर टोपी लगाइदिएर अनेकौँ नगरौँ, नौटङ्कीहरू अलिकति कम्ती गरौँ र शुद्ध प्रकारले भागवतको अनुष्ठान राम्रो प्रकारले गरौँ र सत्सङ्ग र कथाका निमित्त हामीले विशेष गरेर यो कलिकालमा धर्म प्रचार गर्नका निमित्त हामीले त्यति यो शुक्र अन्ध गुरु अन्धको पनि दोष हामीले देखाएका छैनौँ। ठिकै छ, गरून्, कसैले पनि कसैको विरोध नगर्ने, तर यति साह्रो उच्छृङ्खल त हुन नदिउँ न आफ्नो मञ्चमा, आफ्नो व्यास मण्डपमा है। अनि अब विस्तृत ज्ञान भएकाहरूलाई विशेष गरेर ल्याउँ, वेद व्याकरणहरूको ज्ञान भएको हुनुपर्दछ व्यासजीलाई। र त्यति छैन भनेदेखि कथाको यसो पाठ त राम्रो प्रकारले गरून्। अनि विशेष हामीले एउटा कुरा याद गरौँ, त्यो कथामा पाठ गर्ने जो हुन्छ नि त्यो मानिस साह्रै ठुलो हुन्छ, महत्त्वपूर्ण पाठलाई दिनुपर्ने। कथाकार प्रवचन गर्ने भन्दा पनि मेरो जहाँ पनि कथा लाग्दछ, मलाई बोलाउँदछन्, त्यहाँ कथा गर्ने भन्दा पनि म कथा गर्ने छु भनेदेखि पाठ गर्नेलाई महत्त्वपूर्ण मानिन्छ। पाठ गर्नेको अधिक दक्षिणा गराइदिनु पर्ने हुन्छ। तसर्थ विशेष गरेर पाठ गर्नेको अस्तित्व नै हुँदैन आजकल, पाठ गर्ने मात्रै बोलाउँछन्। त्यस कारणले गर्दा पाठ गर्नेलाई विशेष ध्यान दिनुपर्दछ। अहिले यो समय नै त्यस्तै प्रकारको चलेको छ, सायद कलि व्याप्त भएको पनि भन्छन् कतिजनाले, होइन, ती सबै आफ्नै प्रकारको ठाउँमा छ। कलि त कलि समयको नाम हो, हामीले सुधार गर्न सक्दछौँ। र हजुरहरूप्रति सादर नमन गर्दै विशेष कथा व्यास ल्याउँदा योग्य व्यक्तिलाई ल्याउनुहोस्, जहाँबाट ल्याउनुहोस् है, जहाँबाट ल्याउनुहुन्छ त्यो हौवामा परेका चक्करमा चाहिँ नल्याउनु होला। खोइ अहिलेसम्म निस्किएको छैन त, नेपालपट्टि पनि थुप्रै व्यासजीहरू हुनुहुन्छ, हाम्रा कुबेर गुरुजीहरू हुनुहुन्छ, त्यस्तो उच्छृङ्खल प्रकारका कोही मञ्चमा आएका छैनन् है। ईश्वर कृष्णजीहरू हुनुहुन्छ होइन, अरू अरू घनश्याम गुरुजीहरू हुनुहुन्छ, धेरै गुरुजीहरू हुनुहुन्छ। तसर्थ हामीले त्यस्तो प्रकारको उच्छृङ्खलतालाई अलिकति ध्यान दिनुपर्दछ। कथा व्यासहरूले अलिकति होसियार हुने समय आएको छ। जय श्रीमन्नारायण,
धेरै धेरै धन्यवाद गुरुजी। जयतु संस्कृतम, जयतु भारतम।
जय भारत।